अहिले थोरै खुल्ला भएको छ, तपाईँको चाहिँ अलिअलि देखिने भएको छ। ल अघि यो रोड देखिँदैन थियो, अहिले यो रोड देखिन थालेको छ। अहिले लाइट उता के अरे घाम झुल्केको, माथि घाम झुल्केको अलिअलि देखिँदैछ, बाँकी चाहिँ छैन, देखिएको छैन। पुरै यस्तो अन्धकारै छ अहिले पनि, तर अघिको भन्दा धेरै घटिसकेको छ।
पानी बिनाको।
यो हुस्से लाग्दाखेरि यहाँ युएमा यस्तो हुन्छ। ल हेर्नुहोस्, यो त 10 मिनट पछि पर पनि केही देखिएको छैन, पुरा यस्तो अन्धकार छ। अन्धकार अन्धकार भन्नु कि यस्तो तुसारो लागेको छ, यस्तो हुन्छ यहाँ। यो चाहिँ ए यहाँ हेर्नुहोस्, यो यहीँनिर छ मेरोको 5 मिटरमा, यसरी चाहिँ यस्तो हुन्छ। यहाँनिर चाहिँ एकदम यहाँनिर बसहरू गाडीहरू छन्, बस पार्क छ, केही देखिएको छैन। ल हेर्नुहोस्, केही देखिएको छैन। ल यसो जुम गर्दा झन् देखिने रहन्छ। त्यही भएर यो ठाउँमा पानी नपरिकन यसो हुस्से तुसारो तुवालो लाग्ने काम गर्छ। ल हेर्नुहोस्, आज बिहानै यो कतिको टाइम छ भने 5:30 बजीको टाइम छ, यस्तो छ। ल हेर्नुहोस्, यस्तो यस्तो भएर यहाँनिर यो यहाँ नजिकैको रुखको हालत पनि यस्तो छ। ल अब परको रुख हेर्नुहोस्, परको रुख एउटै देखेको छैन होइन, माथि देखाउने त कुरो भएन। तल रोड यस्तो छ, रोड देखेको छैन, रोडै देखेको छैन। गाडी कसरी चलाउनु त? एक्सिडेन्ट हुने कारण, मुख्य कारण नै यस्तो हो। यस्तो हुँदा चाहिँ एक्सिडेन्ट हुने, गाडी चलाउनेहरू सम्भावना, गाडी चलाउँदाखेरि चाहिँ एकदम यो चाहिँ के भन्छ एक्सिडेन्ट हुने सम्भावना धेरै तीव्र हुन्छ। यस्तो बेलामा चाहिँ ड्राइभरहरूले एकदम सचेत ध्यानपूर्वक चलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् यहाँ कस्तो छ हालत, केही पनि देखिँदैन। यहाँ यता एउटा सिटी छ, भिलेज छ, केही देखिएको छैन। म परको रुख हेर्नुहोस् ल, देखिएको छ, अलिअलि देखिरहेको छ। यो लगभग 50 मिटरको टाढामा होला, अलिअलि मात्रै देखिरहेको छ। यस्तो छ। यस्तो बेलामा चाहिँ ल हेर्नुहोस्, उहाँ गाडी आउँदैछ, एउटा लाइट अलिअलि देखियो होला होइन, नत्र भने छैन। ल हेर्नुहोस्, यस्तो यस्तो छ। त्यही भएर ड्राइभरहरूले चाहिँ यस्तोमा ध्यानपूर्वक गाडी चलाउनु पर्ने हुन्छ।